नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई आजको नयाँ श्रृङ्खलामा। आज म तपाईलाई जीवन परिवर्तन गर्ने एउटा यस्तो सन्देश सुनाउनेछु जसले सदियौंदेखि मानिसको आत्मा, बुद्धि र मार्गलाई उज्यालो बनाउँदै आएको छ। यो कुनै साधारण पुस्तक होइन। यो छ जीवनको विज्ञान, आत्माको ज्ञान र कर्मको साँचो मार्गदर्शन हो। यो श्रीमद् भागवत गीताको कुरा गर्दैछु। आज तपाईँ र म सँगै गीता सुन्दैछौँ, जसलाई सुनेपछि तपाईँको हृदय, सोच र आत्मा तीनै परिवर्तन हुनेछन्। अध्याय 1 अर्जुन विषाद योग। या विस्तारमा तपाईँलाई श्रीमद् भागवतको केही कुराहरू सारांशमा राख्ने र त्यसको अर्थ बुझाउने कोसिस गर्नेछु। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। एक विशाल युद्ध मैदान, एक विशाल युद्ध मैदान जसलाई कुरुक्षेत्र भनेर चिन्छौँ, चिनिएको छ र एउटा धर्म र अधर्म बीचको लडाईँ भएको ठुलो रणभूमि, रणमैदान, युद्ध मैदान कुरुक्षेत्र, जहाँ दुई सेना आम्ने सामने छन्। अर्जुनले आफ्नो रथको अगाडि हेर्छ। गुरु द्रोणाचार्य, पितामह भीष्म, भाइ, साथी, आफन्त सबैलाई ऊ देख्छ, जसले गर्दा अर्जुनको मन काँप्छ। लोकले मानिएको सर्वश्रेष्ठ धनुर्धर अर्जुन जस्तो योद्धाको, पराक्रमी वीरको मन काँप्छ, किनभने उसको अगाडि आफ्नै गुरु, पितामह, भाइ, साथी छन् र मनमा धेरै कुराहरू खेल्न थाल्छ। उनी सोध्छन्, म यिनलाई कसरी मार्न सक्छु र मारेर विजय मान्न सक्छु। उसको हात लुलो हुन्छ, धनुष झर्छ र ऊ भन्छ, हे माधव, म लड्न सक्दिनँ। माधव यानि कि अर्जुनको सारथीको रूपमा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। हामी पनि कहिलेकाहीँ त्यस्तै हुँदैनौँ त? जब जीवनले कठोर निर्णय माग्छ, हाम्रो आत्मा डराउँछ। आत्मा र कर्मको पहिलो पाठ। भगवान श्रीकृष्ण शान्त छन्, शान्त हुनुहुन्छ, तर स्पष्ट हुनुहुन्छ र भन्नुहुन्छ, हे अर्जुन, यो शरीर क्षणिक हो, यो जन्मिन्छ र मर्छ, तर आत्मा कहिले जन्मिँदैन, मर्दैन र परिवर्तन हुँदैन। तिमी आत्मा हौ, यो शरीर होइन। जीवनमा निडर बन्न, जीवनमा निडर बन्न यो सत्य बुझ्नै पर्छ। जीवनमा निडर बन्न यो सत्य बुझ्नै पर्छ। हामी शरीर होइनौँ, हामी चेतना आत्मा हौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमी आफ्नो कर्तव्य गर, फल म सम्हाल्छु। कर्तव्य गर, फलको आशा नगर, फल म सम्हाल्छु। हामी सधैँ परिणामका लागि पछि लाग्छौँ, तर कर्म त निस्वार्थ हुनुपर्छ। तर कर्म त निस्वार्थ हुनुपर्छ। जसरी फुल वासना दिन्छ, परिणामको आश नगरी निस्वार्थ रूपमा हामीले पनि आफ्नो कर्म गर्नुपर्छ शुद्ध मनले। अज्ञानको अन्धकार हटाउने एउटा दीप छ जुन हो ज्ञान। जब तिमी ज्ञान प्राप्त गर्छौ तब तिमी मुक्त हुन्छौ, भगवान भन्नुहुन्छ। ज्ञान भनेको केवल किताबी कुरा होइन।
यो त अनुभूति हो, जीवनलाई हेर्ने दृष्टिकोण हो। अज्ञानले हामीलाई डर, मोह र लोभमा बाँध्दछ, तर ज्ञानले मुक्ति दिन्छ, स्वतन्त्र बनाउँछ। मनलाई जित, मनलाई जित्नु नै साँचो योगी बन्नु यही हो। साँचो योग भनेको केवल पद्मासनमा बस्नु होइन। साँचो योग भनेको पद्मासनमा बस्नु होइन, केवल पद्मासनमा मात्र बस्नु होइन। साँचो योग भनेको जीवनमा सन्तुलन ल्याउनु, मनमा शान्ति ल्याउनु र प्रत्येक कर्मलाई प्रभुमा अर्पण गर्नु। जो निन्द्रामा लट्ठ हुँदैन, उत्सवमा हराउँदैन, ऊ नै साँचो योगी हो। प्रेम र भक्ति आत्माको साँचो मार्ग। म सम्पूर्ण सृष्टिमा छु, भगवान भन्नुहुन्छ। म जलमा स्वाद हुँ, अग्निमा तेज हुँ, मनुष्य माझ आत्मा हुँ। तर मलाई प्राप्त गर्न ज्ञान मात्र काफी छैन, भक्ति चाहिन्छ, समर्पण चाहिन्छ। भक्ति भनेको हो तर्कले होइन, हृदयले बुझ्नु, मनबाट जोडिनु। तर्कले होइन, हृदयले बुझ्नु, मनबाट जोडिनु नै भक्ति हो, भगवान भन्नुहुन्छ। विश्वरूप परम सत्यको झल्को। गीताको अध्याय 10 र 11, विभूति र विश्वरूप दर्शन, जहाँ अर्जुन भन्नुहुन्छ, हे केशव, तपाईँ मलाई आफ्नो असली रूप देखाउनुहोस्। हे भगवान, तपाईँ मलाई आफ्नो असली रूप देखाउनुहोस्, मलाई धेरै गाह्रो भयो। र भगवान कृष्ण मुस्कानसहित आफ्नो विराट रूपमा प्रकट हुन्छन्। हजारौँ मुख, हजारौँ हात, सूर्य जस्तै तेज, समय जस्तै अटल, त्यो ठुलो, त्यो भयङ्कर स्वरूप, भगवानको दर्शन, भगवानको स्वरूप देख्दा अर्जुन नतमस्त हुन्छन्, काँप्छन्, ढोक्छन्, हे प्रभु, तपाईँ त सम्पूर्ण ब्रह्माण्ड हुनुहुँदो रहेछ, हजुर नै सम्पूर्ण ब्रह्माण्ड हुनुहुँदो रहेछ, म जान्दिन थिएँ, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। त्यसैले यही हो भगवान बुझ्ने क्षण, न केवल भगवान तर आफूसँगै भगवान भएको अनुभव। हेर्नुहोस् त, उहाँ आफूसँगै भगवान साथमा हुँदा पनि मैले चिन्न सकिनँ भनेर भगवान श्रीकृष्णको विराट स्वरूप देख्ने बित्तिकै अर्जुन नतमस्त भएर भगवान समक्ष क्षमा माग्दै हुनुहुन्छ। मैले जानेको थिइनँ कि मसँग हजुर हुनुहुँदो रहेछ। त्यसैले भगवान बुझ्ने क्षण न केवल भगवान तर आफूसँगै भगवान भएको अनुभव गर्नु, त्यो पलको बारेमा यहाँ गीतामा उल्लेख गरिएको छ। अध्याय 12 भक्तियोगमा साँचो भक्त को हो? भगवान भन्नुहुन्छ, जो घृणा गर्दैन, सबैप्रति दया गर्छन्, जसमा अहंकार छैन, क्रोध छैन, त्यो नै मेरो प्रिय भक्त हो। प्रेम, दया र नम्रता यिनै साँचो भक्ति हुन्। पूजा होइन, मनको शुद्धता हो भगवान पाउने बाटो। मात्र पूजा होइन, मनको शुद्धता हो भगवान पाउने बाटो भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। जीवनका तीन गुण, जीवनका तीन यस्ता गुण सत्व, रजस र तमस, जसलाई आत्मा, प्रकृति र गुण पनि भन्छौँ। हामीले तीन गुणले हामीलाई चलाउँछ। सत्वगुणमा ज्ञान र शान्ति पर्छ, रजसमा इच्छा र दौडधुप, तमसमा अज्ञान र आलस्य। हामी कुन गुणमा बाँचिरहेका छौँ, जीवन त्यही दिशामा जान्छ। तर आत्मा यी सबैभन्दा पर छ। ऊ साक्षी हो। आत्मा साक्षी हो। यी सबै माया, मोह, जाल झेल, सुख दुःख, यी सबै कुराबाट पर आत्मा हुनुहुन्छ, जो साक्षीको रूपमा हुनुहुन्छ। हामी भित्रै नै देवता र राक्षसी स्वभाव छ। अध्याय 16मा दिव्य र आसुरी स्वभाव भनिएको छ, व्यक्त गरिएको छ, व्याख्या गरिएको छ। त्यो भनेको हामी हरेकमा देवता पनि छन् र राक्षस पनि छन्। जब हामी सत्य बोल्छौँ, दया गर्छौँ, क्षमा गर्छौँ, त्यो दिव्य स्वभाव हो, देवताको स्वभाव। जब हामी घमण्ड गर्छौँ, लोभी हुन्छौँ, दुष्कर्म गर्छौँ, त्यो असुरी स्वभाव हो, राक्षसी स्वभाव हो। हामी कुन बाटो रोज्ने त्यो हामी माथि नै सबै निर्णय अधिकार हामी माथि नै छ, हाम्रो सोचमा छ। धर्म, कर्म र समर्पण भनेको नै मोक्षको अन्तिम मार्ग हो। धर्म, कर्म र समर्पण भनेको नै मोक्षको अन्तिम मार्ग हो। अध्याय 17 र 18, विश्वास, कर्म र मोक्ष। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबै धर्म मलाई सुम्प, म तिमीलाई समस्त पापबाट मुक्त पार्नेछु। हामीले निस्वार्थ रूपमा सबै भगवानलाई नै धर्म, सम्पूर्ण हाम्रो धर्म सुम्पिए भने भगवानले नै हामीलाई समस्त पापबाट मुक्त पार्नेछु भन्नुभएको छ। समर्पण गर, भगवानको सन्देश समर्पण गर, सबै शङ्का, डर, मोह भगवानलाई देऊ र मुक्ति पाऊ। यो भगवानको सन्देश हो। श्रीमद् भागवत गीता कुनै धर्मको पुस्तक मात्र होइन, यो त जीवन बाँच्ने कला हो। यो त आत्मा, बुद्धि र मनलाई शुद्ध पार्ने औषधि हो। यदि तपाईँले आजको यी शब्दहरू सुनेर मनले सुन्नुभयो भने तपाईँको मनको युद्ध, द्वन्द्व, चिन्ता सबै सकिनेछ। यही हो भगवान श्रीकृष्णको सन्देश, जसले मानवतालाई अन्धकारबाट प्रकाशमा ल्यायो। प्रिय साथीहरू, यदि आजको श्रीमद् भागवत गीता सुनेर तपाईँको मनमा एउटा सानो शान्तिको स्पर्श भएको छ, कुनै गहिरो सोच आएको छ वा आत्माको आवाजले हल्का झझकार दिएको छ भने म तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यो सारांश ज्ञान, यो पूर्ण ज्ञान, यो सारांश ज्ञान, सारांशमा दिएको पूर्ण ज्ञान, यो ज्ञान, यो शान्ति सिर्फ तपाईँमा सीमित नरहोस्। यसलाई तपाईँका आफन्त, साथी, परिवार सबैसँग सेयर गर्नुहोस्, किनभने गीता पढ्ने होइन, बाँड्ने ग्रन्थ हो। मात्र पढ्ने होइन, यसलाई बाँड्ने ग्रन्थ हो। शब्द होइन, अनुभूति हो। र यदि तपाईँ यो यात्रामा साथ दिन चाहनुहुन्छ भने कृपया यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने यही ठाउँबाट हामी जीवनका गहिरा रहस्यहरू, पुराना ग्रन्थका अमूल्य सन्देशहरू सरल भाषामा ल्याइरहनेछौँ। कुनै दिन तपाईँले हामीलाई बिर्सनुहोला, तर गीता बिर्सनु हुँदैन। त्यसैले आजको यो भाव तपाईँको हृदयमा रहिरहोस्। पुनः भेटौँला अर्को आध्यात्मिक यात्रामा तपाईँ र म सँगै। जय श्री कृष्ण। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला। भगवान सम्पूर्णको कल्याण गरून्। धन्यवाद।